म नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हो, किनभने नेतृत्व नबदली हामी निर्वाचनमा जान सक्दैनौँ भन्ने हामीले ठहरै गरेका छौँ। पार्टी विभाजन गर्ने भने त अर्कै तरिका हुन्छ नि। संसदीय दलमा चाहिने प्रतिशत पुर्याएर, केन्द्रीय समितिमा प्रतिशत पुर्याएर होइन, अनि पार्टी विभाजनको बाटोतर्फ लाग्ने अर्कै छ नि कानुनी व्यवस्था। यो त विशेष महाधिवेशन बोलाएर नेतृत्व फेर्ने कुरा हो नि। तर महाधिवेशनको हलले एउटा निर्णय गर्यो भने पार्टी फुटाएको आरोप लगाउन मिल्छ? मिल्दैन नि त। उहाँहरूले एक्सेप्ट गरेपछि पार्टी कहाँ फुट्छ त?
पार्टी नेतृत्वको असहमति रोक्नका लागि पटक पटकको आग्रह अनि पछिल्लो समय चाहिँ अब तपाईँहरू नआउनुहोस् भनेर महाधिवेशन प्रतिनिधिलाई एक खालको दबाब जस्तो दिँदाखेरि पनि तपाईँहरूले विशेष महाधिवेशन गरिछाड्ने भन्नुभयो होइन?
अब हेर्नुहोस्, विशेष महाधिवेशन चाहिँ नेपालमा गत भदौ 23 र 24 गते भएको जेनजी विद्रोहपछि को ऐतिहासिक आवश्यकता हो। बदलिएको राजनीतिक परिस्थिति, बदलिएको पनि नराम्ररी बदलिएको, जस्तो जेनजी विद्रोहको दबावका कारणले बदलिएको राजनीतिक परिस्थिति, जसले दुई दिनभित्र, दिन नै भनौँ, घन्टाको कुरा नगरौँ, 23 र 24 दुई दिनमा चाहिँ मुलुकको राजनीतिक चित्र नै बदलिदियो। नेपालको राजनीतिक क्यानभासमा जुन चित्र थियो त्यो चित्रलाई चाहिँ नि मेटेर नयाँ चित्र चाहिँ नि कोरिदियो जेनजी विद्रोहले, र विश्व राजनीतिलाई पनि एउटा सन्देश दिने काम गर्यो। मूलधारका राजनीतिक पार्टीहरू जो केन्द्रीय भूमिकामा थिए उनी किनारामा धकेलिए, संसद विघटनमा गयो, संविधान मूर्छित भयो र गैर राजनीतिक चरित्रको सरकार बन्यो, जसले फागुन 21 मा निर्वाचन गराउने घोषणा गरेको छ र चाहिँ पार्टीको महाधिवेशन गराउने 4 वर्ष कार्यकाल सिद्धिँदै थियो। त्यतिखेर हामीले अनि त्यही बेलामा छलफल गरेर हामीले नेतृत्वलाई आग्रह के गर्यौँ भने, सार्वजनिक रूपमै आग्रह गऱ्यौँ, 4 वर्षभित्र रेगुलर महाधिवेशन गराउनुहोस्, नत्र विशेष महाधिवेशनको माग गर्छौँ है हामी। र विशेष महाधिवेशन चाहिँ नि बाध्यकारी छ, विधानमा भएको जुन प्रबन्ध छ यसलाई टार्न मिल्दैन। केन्द्रीय समितिले आफै बोलाउने कुरामा चाहिँ केन्द्रीय समितिको लागि स्वैच्छिक छ, उसैको क्षेत्राधिकार हो होइन। धारा 17(2) अनुसार आधा वाक्यांश को चाहिँ जुन आशय चाहिँ केन्द्रीय समितिले आफै बोलाउन सक्नेछ भनेको छ, तर पछिल्लो आधा वाक्यांशमा भएको व्यवस्था चाहिँ बाध्यकारी छ। त्यसैले हामी विशेष महाधिवेशनका लागि अग्रसर हुन नपरोस्, तपाईँहरू बोलाउनुहोस् भन्दा त्यो उहाँहरूले सुन्न चाहनु भएन। त्यसपछि हामीले हस्ताक्षर बुझायौँ। बुझाइसकेपछि पनि हामीले भन्यौँ नियमित गर्नुहोस् या चाहिँ विशेष चाहिँ बाध्यकारी छ, फेरि हामी भन्यौँ। तर उहाँहरूले चाहिँ नि केन्द्रीय समितिको बैठक एक त ढिलो राख्नुभयो। जेनजी विद्रोहपछि उहाँहरूले असोजको फर्स्ट विकतिर मिटिङ राख्नुभएको भए आखिर सभापति त बिरामी हुनुहुन्थ्यो, उपसभापतिकै अध्यक्षतामा अथवा उपसभापतिलाई कार्यवाहक दिलाएर मिटिङ राखेर तत्काल देशको परिस्थितिका बारेमा कांग्रेसको धारणा चाहिँ उहाँहरूले बनाएर सार्वजनिक गर्नुपर्थ्यो। अर्को चाहिँ पार्टीभित्रबाट माग भइरहेको अधिवेशनको मागलाई सम्बोधन गर्नुपर्थ्यो, त्यहाँ तदारुकता उहाँहरूले देखाउनु भएन। एक त उहाँहरूले चौथो वर्षमा प्रवेश गरेपछि महाधिवेशनको तयारीलाई सुचारू गर्नुपर्थ्यो, तीव्र रूपमा चाहिँ अगाडि बढाउनु पर्थ्यो, त्यो उहाँहरूले गर्नु भएन। त्यसपछि मिटिङ ढिलो राख्नुभयो र मिटिङ अनुत्पादक रूपमा 48 दिन लम्ब्याउनु भयो। 48 दिन मिटिङ लम्ब्याउनुको सट्टा क्रियाशीलको काम, वडा अधिवेशनको काम सकिया भए होइन, पुसको 26, 27, 28 त हामी अधिवेशन गर्न सक्थ्यौँ नि त। एकैचोटि उहाँहरू आएर चाहिँ नि मङ्सिर 15 मा आएर निर्णय गर्नुभयो, 15 मिनटमा मिटिङ सिद्ध्याउनु भयो, एउटा कागजी तालिका ल्याउनु भयो, 15 मिनटमा मिटिङ सिद्धिने रहेछ त 48 दिन किन लम्ब्याउनु भयो भन्ने प्रश्न चाहिँ अहिले पनि जीवितै छ। र त्यसपछि पुस 16 गतेको वडा अधिवेशन बिना सूचना गर्नु भएन। 15 गते हावा स्थगित भयो भन्नुपर्छ नि त। कुनै सूचना केन्द्रीय समितिबाट नदिइकन 16 गतेको अधिवेशन भएन। यस्तो घटना नेपाली कांग्रेसको इतिहासमा पहिलोचोटि भएको हो। पछि महामन्त्रीहरूले चाहिँ नि एक दिनपछि स्थगित गर्नुभयो। र अहिले तपाईँले भन्नुभएको प्रश्नको चाहिँ खास अन्तर्य के हो भने चाहिँ यो बाध्यकारी व्यवस्था हो। केन्द्रीय समितिको सहमति असहमति भन्ने हुँदैन। यो केन्द्रीय समितिलाई महाधिवेशनको मार्गनिर्देशन हो। महाधिवेशन सदस्यहरूको तपाईँहरूले विशेष गर्नुहोस् भन्ने मार्गनिर्देश गरे हो।
केन्द्रीय समितिले महाधिवेशन सदस्यलाई मार्गनिर्देश गर्न मिल्दैन, विधानको व्यवस्थाको मर्म त्यही हो। र अहिले आएर उहाँहरूले फेरि सहमति नै नगरिकन वैशाख 28 र 31 को चाहिँ तालिका लिएर आउनुभयो। त्यसो भएको हुनाले यो ऐतिहासिक आवश्यकता, यो राष्ट्रिय आवश्यकता, यो पार्टीको आवश्यकता नै हो विशेष महाधिवेशन।
विशेष महाधिवेशन अहिलेको आवश्यकता हो भन्ने त तपाईँहरू 54% हस्ताक्षर गर्दा पनि भन्नुभयो। अहिले देखिएको समर्थनले पनि यो आवश्यकता हो भन्ने पार्टी नेतृत्व बाहेक अरूले चाहिँ अलमोस्ट यसलाई एक्सेप्ट गरेको देखियो। तर पार्टीको मूल पङ्क्ति सभापति, कार्यवाहक सभापति, जसलाई हामी बोलीचालीको भाषामा संस्थापन पक्ष भन्छौँ, उहाँहरूले चाहिँ अहिलेसम्म पनि यसलाई बुझेको त देखिएन। फेरि
उहाँहरूले मुलुक अहिले कहाँ छ, मुलुकको राजनीतिक परिस्थिति चाहिँ कसरी चाहिँ 23-24 आयो र अहिले कसरी विकसित भइरहेको छ र आफ्नो पार्टीको के अवस्था छ र च्यालेन्जहरू के के हुन्, चुनौतीहरू के के हुन् त, होइन। परम्परागत चाहिँ नै हाम्रा प्रतिद्वन्द्वीहरू यथावत छन्, नयाँ चाहिँ प्रतिद्वन्द्वीहरू चाहिँ नि पैदा भएका छन् र विकल्पहरू प्रशस्त चाहिँ आउन थालेका छन्। यस्तो बेलामा काङ्ग्रेसलाई आफ्नै धरातलमा मजबुतीका साथ काङ्ग्रेस जस्तो भएर उभ्याउने, काङ्ग्रेसको भावभूमिमा होइन, काङ्ग्रेसको आदर्श, काङ्ग्रेसको चाहिँ सिद्धान्तमै उभ्याउने जिम्मेवारी सबभन्दा पहिला पार्टीको केन्द्रीय नेतृत्वको हो। र परिस्थिति अहिले उत्पन्न भएको परिस्थितिमा काङ्ग्रेस कसरी प्रस्तुत हुने र मतदाताको चाहिँ अपेक्षा कस्तो छ, पार्टीका साथीहरू के भनिरहेका छन्, तदनुसार पार्टीलाई रूपान्तरण गर्ने दायित्व चाहिँ नि पार्टीको नेतृत्वको हो। 4 वर्षका लागि त यही नेतृत्वलाई जिम्मा दिया हो, होइन। यो अवधिमा घटना भयो, विद्रोह भयो, होइन, नयाँ चाहिँ युवा युवतीहरूले विद्रोह गरे, होइन। भनेपछि त महसुस गरेर, जिम्मेदारी महसुस गरेर पार्टीलाई रूपान्तरण गरेर, रूपान्तरण भनेको नेतृत्व पनि परिवर्तन हो, नीतिगत परिवर्तन पनि हो, अरू आवश्यक उठेका विषयहरूलाई पनि सम्बोधन गर्नुपर्ने आवश्यकता हो। र पार्टीलाई चाहिँ नि वास्तवमा चाहिँ सबै दृष्टिबाट चाहिँ नि रूपान्तरित गरेर फागुन 21 को निर्वाचन उभ्याउने कुरा हो। पार्टी कति लोकप्रिय छ, पार्टी कति बलियो छ भन्ने कुराको चाहिँ नि मापन गर्ने एउटा चाहिँ नि माध्यम भनेको आम निर्वाचन हो। त्यो निर्वाचनमा यथास्थितिमा बस्दाखेरि निर्वाचनमा हामी राम्रो रिजल्ट ल्याउन सक्छौँ त भन्दा सक्दैन। पार्टीभित्रबाट आवाज उठ्यो, होइन। त्यो काम चाहिँ नेतृत्वले गर्नुपर्नेमा होइन, नेतृत्व उदासीन भएर बस्यो, मुलुकमा केही भएकै छैन जस्तो गरेर नेतृत्व बस्यो। त्यसैले हामीले जिम्मेदारी बोध गरेर, महसुस गरेर विशेष अधिवेशनको आयोजना गर्न लागेका हौँ।
तर तपाईँहरूको पनि जिम्मेवारी होला नि त, होइन? अब विशेष अधिवेशन आयोजना गरिसकेपछि त्यो विशेष अधिवेशनमा तपाईँहरू 54%बाट वा त्योभन्दा अलिकति बढेर 60% मात्रै नभएर सिङ्गो काङ्ग्रेसलाई कसरी उभ्याउने भन्ने चाहिँ तपाईँहरूको पनि जिम्मेवारी होला।
बिल्कुल हो। त्यसैले हामीले बारम्बार सार्वजनिक रूपबाट भेट भएका नेताहरूलाई, हिजो पनि हामीले डाक्टर शेखर कोइरालालाई भेटौँ, हाम्रो नेतालाई भेटेर हामीले भन्यौँ तपाईँले मध्यस्थता गरिराख्नुपर्छ, हामीलाई त विशेष महाधिवेशन पक्षधरलाई त पार्टीले दुर्व्यवहार गरेको छ, होइन, व्यवस्था गरेको छ, हाम्रो पहुँच छैन उहाँहरूसम्म। त्यसैले तपाईँले कुरा गरिराख्नु भएको छ र यो अधिवेशनको अनरसिप, स्वामित्व ग्रहण गरेर पार्टी सभापतिलाई महाधिवेशनको हलसम्म ल्याउनुहोस्, कार्यवाहकलाई ल्याउनुहोस्, तपाईँ आफू पनि आउनुहोस् र उहाँहरू आउनुहुन्न भने तपाईँ आउनुहोस्, होइन। ती मतदाता, ती महाधिवेशनका सदस्य, ती पार्टीका स्तम्भ हुन्, आधारशिला हो पार्टीको महाधिवेशन सदस्य भने। त्यहाँ आएर चाहिँ नि सकेसम्म पार्टीलाई ल्याएरै गरौँ, पार्टीका आयोजना बनाउँ, 100% भेला बनाउँ। हामी 54%को मात्रै भेला चाहिँ सम्पन्न गर्ने भन्दा पनि सिङ्गो पार्टीको भेला सम्पन्न गर्ने हाम्रो चाहिँ नि एउटा चाहना पनि छ। त्यो दिशामा अगाडि बढ्नुहोस् तपाईँ भनेर हिजो हामीले भनेका छौँ। अब कार्यवाहक सभापतिले फोनमा एक दुईचोटि कुरा गर्नुभयो, पार्टी अफिसमा एकचोटि कुरा गर्नुभयो, त्यसपछि उहाँले जुन ढङ्गको व्यवहार पार्टीको तर्फबाट व्यवहार गर्ने भने त कार्यवाहक सभापतिले हो, त्यो व्यवहार हामीले पाएनौँ। त्यसैले उहाँसँग कुनै चाहिँ विस्तृत यो विषयमा सल्लाह भएन, भएन।
सभापतिजीसँग
उहाँहरूले चाहिँ हामीसँग सल्लाह गर्ने आवश्यकता पनि ठान्नु भएन। उहाँहरू केन्द्रीय समितिमै पक्ष प्रतिपक्ष भएर छलफल गर्नुभयो। त्यसैले यसमा ढिलाइ भयो। ढिला हुनमा उहाँहरू जिम्मेवार हुनुहुन्छ। हाम्रो प्रयत्न सुरुदेखि नै, लेख्दाखेरि पनि हामीले नियमित महाधिवेशन गर्नुहोस् न त भइहाल्यो हामीले भन्यौँ। त्यो सार्दा पनि हामीलाई सोध्नु पर्दैन त। सार्दा पुस 16 को हो महाधिवेशन, वडा अधिवेशन नगर्दा वडा अधिवेशन नगर्दा हामीलाई सोध्नु पर्दैन, किन रोकियो त? हामीले त समर्थन गरेका थियौँ, हामीलाई सोध्न आवश्यक ठान्नु भएन। पार्टी नेतृत्वले नेतृत्व जस्तो व्यवहार गरेन, त्यसैले यो समस्या आएको। हाम्रो चाहना चाहिँ 100% भेला नै होस्, महाधिवेशन नै होस्, विशेष महाधिवेशन 100% होस् भन्ने हाम्रो चाहना हो।
यो महाधिवेशन तपाईँहरूले तोकेको 27 पुसको हामी अघिल्लो दिनमा छौँ। अहिलेसम्मको परिस्थिति हेर्दाखेरि चाहिँ कार्यवाहक सभापति वा सभापति आफै आउने सम्भावना चाहिँ अब देखिएन, होइन?
चिठी आज पुगेको छ, उहाँहरू कहाँ निम्तो पुगेको छ। अब निम्तोलाई हेरेर दायित्व बोध गरेर, जिम्मेवारी बोध गरेर देशभरिबाट पुसको महिनामा चिसोमा पार्टीका साथीहरू जसले हिजो सभापति निर्वाचित गर्न मतदान गरेका छन्, होइन, उहाँहरूलाई नै मतदान गरे हो नि त। शेरबहादुर दाईलाई गरे हो, शेखर दाईलाई गरे हो, उहाँहरूलाई मतदान गर्ने प्रतिनिधिहरू आएका छन्। जिम्मेदारी बोध गरेर उहाँहरू आउनुभयो भने राम्रै हुन्छ, हामी स्वागतै गर्छौँ।
आउनु भएन भने चाहिँ भेला चाहिँ रोकिँदैन।
अब आउनु भएन भने भेला रोकिँदैन।
उहाँहरू नआए पछाडि केन्द्रीय समितिले ओनरसिप नलिए पछाडि यो विशेष महाधिवेशनले के गर्ने भन्ने पनि निर्णय गर्ने सबै अधिकार तपाईँहरूमा आउने भयो, होइन?
अब हलले जे भन्छ, देशभरिबाट आएका साथीहरूले जे भन्नुहुन्छ, हामी समूह समूहमा छलफल गराउँछौँ। त्यो समूहले जे सुझाव दिन्छ हामीले चाहिँ त्यही बाटो अख्तियार गर्छौँ।
विशेष महाधिवेशनमा हस्ताक्षर गरेर वा नगरेर अहिले आइरहेकाहरूको मनमा, एउटा पक्षको मनमा के डर छ भने कतै पार्टी पो फुट्छ कि, नेतृत्व चयन गर्दाखेरि पार्टी पो फुट्छ कि भन्ने डर पनि देख्छौँ हामीले यसो कुरा गर्दा, होइन? अब यत्रो महाधिवेशन प्रतिनिधिहरूलाई यो तहको व्यवहार गरिसकेपछि उनी सार्वभौम हुन्, उनले निर्णय गर्छन् भन्ने दुईटा मत छ देखिन्छ हामीले कुरा गर्दा। पर्सनल्ली तपाईँ चाहिँ नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हो?
म नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने पक्षमा हो, किनभने नेतृत्व नबदली हामी निर्वाचनमा जान सक्दैनौँ भन्ने हामीले ठहरै गरेका छौँ। यो नेतृत्व परिवर्तन नगरिकन नेतृत्वमा जान सक्दैनौँ। यो नेतृत्वको भोग पुग्यो, अवधि पनि पुग्यो, होइन? दुई कार्यकाल हो भने दुई कार्यकाल पनि पुग्यो, 4 वर्ष अवधि पनि पुग्यो। मुलुकमा चाहिँ नयाँ परिस्थिति सृजना भयो, नयाँ राजनीतिक परिस्थिति चाहिँ नि विकसित भयो र यो बेलामा काङ्ग्रेसलाई चाहिँ नयाँ नेतृत्वसहित चाहिँ जनताले हेर्न चाहन्छ, अनि मात्रै विश्वास गर्छ भन्ने हाम्रो ठहर हो, निष्कर्ष हो। यो विषयमा पार्टीले हामीसँग अन्तर्क्रिया गरे भए कुनै बाटो निस्किन्थ्यो होला नि त। प्रारम्भदेखि उहाँहरूले गर्न चाहनु भएन, पटक्कै गर्न चाहनु भएन, सुन्नै चाहनु भएन, त्यसैले आज समस्या भएको छ। पार्टी विभाजन गर्ने भने त अर्कै तरिका हुन्छ नि। संसदीय दलमा चाहिने प्रतिशत पुर्याएर, केन्द्रीय समितिमा प्रतिशत पुर्याएर, होइन, अनि पार्टी विभाजनको बाटोतर्फ लाग्ने अर्कै छ नि कानुनी व्यवस्था। यो त विशेष महाधिवेशन बोलाएर नेतृत्व फेर्ने कुरा हो नि। नेतृत्व फेर्दाखेरि पार्टी विभाजन भयो भन्ने, के अरे पार्टी विभक्त भयो ठान्नु भएन नि। बहुसङ्ख्यक महाधिवेशन प्रतिनिधिले गरेको निर्णय त मान्नु पर्यो नि, केन्द्रीय समिति मान्नु पर्यो नि। केन्द्रीय समिति त महाधिवेशनको मातहत हो, महाधिवेशन सर्वोच्च संस्था हो। त्यसपछि महासमिति छ अर्को, त्योभन्दा मुनि, त्यसभन्दा तल हो। 4 वर्ष दैनन्दिन काम गर्ने जिम्मेवारी मात्रै छ उसलाई, नेतृत्व छान्न सक्दैन, होइन। नीति निर्माण गर्ने थलो पनि महाधिवेशनै हो। तत्काल पर्यायका काम गर्ने चाहिँ जिम्मेवारी केन्द्रीय समितिको, कार्यकारिणी बडी मात्रै हो, त्यो महाधिवेशनभन्दा माथि होइन। त्यसैले महाधिवेशनले गरेको निर्णय चाहिने केन्द्रीय समितिले मान्नुपर्छ।
तपाईँले भनेको कुरामा, सैद्धान्तिक कुरामा असहमति राख्ने ठाउँै छैन, तर व्यावहारिक रूपमा हेर्ने हो भने चाहिँ मूल नेतृत्व सभापति, कार्यवाहक सभापति, पदाधिकारीको एउटा ठुलो हिस्सा, केन्द्रीय समितिको ठुलो हिस्सा र महाधिवेशन प्रतिनिधिको अब चाहिँ अल्पमत हिस्सा भन्नु पर्यो। उहाँहरू नआए पछाडि त वैधानिक को भन्ने विवाद त हुने नै अवश्यम्भावी होला कि चाहिँ उहाँहरूले अब विशेष महाधिवेशन पक्षले जे गर्यो त्यो मान्छु भन्नु पर्यो। त्यो मानेको भए त उहाँहरू यही विशेष महाधिवेशनमा आउनुहुन्थ्यो होला।
विधानको भावना त्यही हो, विधानको मर्म त्यही हो, विधानको भावना त्यही हो। के अरे मान्दिनँ भन्नुहुन्छ भने त्यो विधानको त्यहाँ पनि अर्को उल्लङ्घन हुन्छ।
तर त्यो वैधानिकता अब निर्वाचन आयोगमा जाने, अदालतमा जाने, त्यो झमेलामा त पुग्दैन।
पुग्ला, निर्वाचन आयोगमा पुग्ला, अदालतमा पुग्ला, पुग्छ। अब उहाँहरूले नजरअन्दाज गर्नुभयो, व्यवस्था गर्नुभयो, अब पुग्छ, त्यहीँ पुग्छ।
तर हामीले तपाईँहरूको पक्षमा जो खुलेर आउनुभएको दुईटा पदाधिकारी, महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको दुईटा स्टेटमेन्ट यो बिचमा अलि नोट गर्ने गरी आएको छ। एउटा चाहिँ महामन्त्री गगन थापाले भन्नुभएको छ कि पार्टी चाहिँ फुट्न दिन्न, म विष पिएर भए पनि पार्टी जोगाउँछु, एउटा स्टेटमेन्ट छ। अर्को महामन्त्रीको त्यस पछाडिको स्टेटमेन्ट, यदि पार्टी फुट्ने अवस्था आयो भने त्यो हलबाट सबभन्दा पहिला म निस्किन्छु र अरू साथीहरू पनि बाहिर आउनुहुन्छ।
पहिलो कुरा त पार्टी महाधिवेशन के अरे विशेष महाधिवेशनले पार्टी फुटाउँदैन। यो भाष्य जुन निर्माण गरिएको छ नि, पार्टी फुटाउन लाग्यो भन्नु त गलत भाष्य, त्यो प्रायोजित छ र त्यो कृत्रिम छ, आर्टिफिसियल छ। त्यो चाहिँ हाम्रो चाहिँ महाधिवेशनको चाहिँ काम कर्तव्य र अधिकारभित्र पर्दैन पार्टी फुटाउने। यसरी नेतृत्व बदल्छ, नयाँ नीति तर्जुमा गर्छ। नयाँ नीति तर्जुमा गर्दा र नेतृत्व बदल्दा चाहिँ नि पार्टी फुट्यो भनेर व्याख्या गर्नु गलत हुन्छ त्यो, होइन? त्यो अपव्याख्या हुन्छ, होइन? र कसै कोही पनि यो महाधिवेशनको सदस्य जसले विशेष महाधिवेशन माग गरेको छ, कसैले पनि पार्टी फुटाउन चाहेको पनि छैन, पार्टी फुटका पक्षधर पनि होइनन्, होइन? कस कसले पार्टी फुटाएका छन् त्यो फुटाउनेहरूलाई थाहा होला, होइन? पार्टी कसरी फुट्छ भन्ने। हामीले पार्टी फुटाएका पनि छैनौँ, पार्टी फुटाउने पक्षका पनि हामी होइनौँ र पार्टी फुट्ने कुरातर्फ हामी प्रोत्साहन पनि कसैलाई गर्दैनौँ। तर महाधिवेशनको हलले एउटा निर्णय गर्यो भने पार्टी फुटाएको आरोप लगाउन मिल्छ? मिल्दैन नि त। उहाँहरूले एक्सेप्ट गरेपछि पार्टी कहाँ फुट्छ त? उहाँहरूले एक्सेप्ट नगरेर, स्वीकार नगरेर हामी नै हौँ भन्न थाल्नुभयो भने त्यहाँ पार्टी फुटाएको चाहिँ नि जिम्मेवारी कसले लिने? उहाँहरूले कि हामीले? त्यसो भएको हुनाले यो पार्टी फुटाउने पक्षधरहरूको यो बेला होइन, पार्टीको आन्तरिक एकतालाई प्रवर्धन गर्ने बेला हो। त्यसैले हामीले भनेका छौँ यसको अनरसिप लिनुहोस्, यसको स्वामित्व ग्रहण गर्नुहोस्, केन्द्रीय समितिको आयोजना बनाउँ, यसलाई आयोजना बनाएर चाहिँ नि अगाडि बढ्यो भने त्यो चिन्ता चाहिँ यदि जसले राख्नु भएको छ त्यो चिन्ता हटेर जान्छ।
ए त्यसो हो भने उहाँहरू तपाईँहरूले नेतृत्व चयन गरेर जानुभयो भने उहाँहरूले त्यसलाई मान्नु पर्यो।
पर्यो,
यदि मान्नु भएन भने चाहिँ पार्टी तपाईँहरूले होइन उहाँहरूले फुटाएको हुन्छ।
त्यो ठहरिन्छ, त्यो इतिहासले त्यसरी बुझ्छ, जनमानसले त्यसरी बुझ्छ।
तर व्यवहार त पार्टी दुईटा त हुन सक्ने जोखिम त रहेछ नि होइन?
होइन, उहाँहरूले चाहिँ हामी नै हो, यो केही पनि होइन महाधिवेशन भन्यो भने त त्यो चाहिँ अर्घेले कसले गरेको ठहरिन्छ त, हामीले गरेर ठहरिँदैन नि त। हामीले के भनिरहेका छौँ? विशेष महाधिवेशन बोलाउँदा पनि भन्यौँ कि नियमित महाधिवेशन गरौँ, तर 4 वर्षभित्र। मङ्सिरको सीमालाई पुसको सीमा पनि मान्यौँ हामीले, होइन? उहाँहरू तयारै हुनुहुन्न। हामीलाई गरेको व्यवहारबाट के देखिन्छ भने यिनीहरू केही पनि होइनन् पार्टीका। आन्दोलनमा हामी छौँ, सङ्घर्षमा हामी छौँ, सङ्कटमा हामी छौँ, चुनावमा हामी छौँ, भारी बोक्ने हामी होइन। 54% काङ्ग्रेस पार्टीलाई भर्ते गरेको छैन। यो त साझा होला नि त, यो घर त सबैको घरेलु मामला हो, यो पार्टी केही सीमित नेताहरूको निजी मामला हो, होइन? उहाँहरूको आन्तरिक मामला हो त होइन नि त। यो त हामी सबै सदस्यहरूको साझा मामला हो नि, साझै बनाऊ यो महाधिवेशन, विशेष महाधिवेशनको अनरसिप लिनुहोस्, स्वामित्व ग्रहण गर्नुहोस्, अनि यो 100% भेला बनाऊ। अहिले पनि भन्दैछौँ, हिजो विशेष महाधिवेशन माग गर्दा पनि हामीले नियमित महाधिवेशन गर्नुहोस् भन्यौँ। त्यसो भएको हुनाले यसरी आफ्नो अनुकूल व्याख्या गर्नु मिल्दैन। हामी सबै हामीले ढोका खुला राखेका छौँ, हामी उदार पनि छौँ, हामी विनम्र पनि छौँ, हामीसँग अहङ्कार पनि छैन। र पार्टी नेतृत्वमा छु भन्दैमा, बहुमत छ भन्दैमा अहङ्कारी बन्न पाइन्न। लोकतन्त्र भनेको विनम्र प्रणाली हो। यो यहाँ अहङ्कार वर्जित छ, यहाँ निषेध पनि वर्जित छ। असहमति राख्ने पक्षलाई निषेध गरिन्छ यहाँ, त्यो लोकतान्त्रिक चरित्र होइन।
तर प्रश्न चाहिँ के हुनुहुन्छ भने विशेष महाधिवेशन हर हालतमा हुन्छ, त्यसले हलले जे भन्छ त्यही निर्णय गर्छ।
हलले जे भन्छ त्यही गर्छ।
अहिले तपाईँहरूले विशेष महाधिवेशन चाहिँ गर्ने, नीतिगत कुराहरू पनि गर्ने, तर नेतृत्व चाहिँ चयन नगरेर वैशाखको महाधिवेशनका लागि तपाईँहरू जाने भयो भने चाहिँ कतै पार्टी जोगिने सम्भावना अलि बढी हुन्छ भन्ने मतहरू पनि छ। तपाईँलाई चाहिँ त्यस्तो लाग्दैन?
होइन, त्यो हामी खुलेर छलफल गर्छौँ। मैले अघि भने नि, हलमा खुलेर छलफल हुन्छ। नेतृत्व परिवर्तनको एजेन्डा हामीले जुन दिन्छौँ नि उहाँहरूलाई, नीति निर्माणको एजेन्डा र विधान संशोधनको एजेन्डा र अहिलेको राजनीतिक परिस्थितिको मूल्याङ्कनको एजेन्डा हामी दिन्छौँ, समीक्षाको एजेन्डा। त्यसमा उहाँहरूको मत आउँछ नि त। खुला दिलले होइन, उहाँहरू आफ्नो विवेकले छलफल गर्नुहुन्छ र त्यसमा उहाँहरूले दिएको चाहिँ निष्कर्ष जुन हुन्छ, 8-9 वटा 10 वटा ग्रुप जुन हामी जुन बनाउँछौँ, त्यो ग्रुप छलफलबाट ग्रुप पनि ठुल्ठुला हुन्छन्, त्यो छलफलबाट निचोड आउँछ नि त। यसो गरौँ भन्ने त्यो मार्गनिर्देश हो नि हाम्रो लागि पनि, होइन? सिङ्गो पार्टीको लागि मार्गनिर्देश हो नि त। त्यो कुरालाई हामीले मान्नुपर्छ नि त। त्यो जिम्मा हामीले हललाई नै छोडिदिन्छौँ,
ए त्यसो भने हलले भनेको कुरा चाहिँ तपाईँ पनि मान्नुहुन्छ।
मान्छौँ, हामी
यदि हलले नेतृत्व चयन गर्ने भन्यो भने चाहिँ त्यति बेला चाहिँ तपाईँ व्यक्तिगत रूपमा तपाईँको पनि त आकाङ्क्षा होला, पार्टी सभापति, उपसभापति, महामन्त्री वा कहाँ उभिने भन्ने पनि मोटामोटी सोच्नु भएको छ?
गर्नुपर्छ। त्यो चाहिँ यस्तो, अब त्यो पनि साथीहरूलाई सोध्नुपर्छ। अहिले मैले केही दिमाग मेरो खाली छ अहिले, र यो पार्टीलाई चाहिँ बलियो बनाउने उद्देश्य हो। यो आफूले कुन जिम्मेवारी लिने भन्ने कुरा होइन, तर साथीहरूले जिम्मेवारीमा बस्नुपर्छ भन्यो भने त्यसलाई स्वीकार गर्ने कुरा हो। त्यो पनि साथीहरूले जे भन्नुहुन्छ म त्यही मान्न तयार छु।
अरू सभापति अरू अरू सबै हकमा पनि ओपन हो?
ओपन हो। सबै आउनुहोस्, सबै सहभागी हौँ, यो 100% भेला बनाऊँ, यसलाई परिणत गरौँ। र चाहिँ नि पार्टी सभापतिज्यूलाई पनि मेरो आग्रह छ, तपाईँ आउनुहोस्, तपाईँको हलले पुरा 100% सम्मान गर्छ होइन, कार्यवाहक सभापतिज्यूलाई पनि स्वागत गर्छ, सम्मान गर्छ र चाहिँ हामी सबै बसेर एउटा चाहिँ नि गम्भीर छलफल गरौँ र अहिलेको मुलुकको परिस्थितिमा कांग्रेसलाई कसरी प्रस्तुत गर्ने, कसरी उभ्याउने भन्ने विषयमा र चाहिँ नि फागुन 21 को निर्वाचनमा कांग्रेसलाई कसरी जिताउने भन्ने विषयमा हामी छलफल गरौँ, नीतिहरू हामी तर्जुमा गरौँ र त्यसमा साझेदारी गर्नुहोस्। हामी एक भएर कांग्रेसलाई नयाँ परिस्थितिका लागि तयार गरौँ। राम्रो काममा किन कन्जुसाइ गर्ने, सबै बसौँ, छलफल गरौँ।
हुन्छ ल, हस्, thank you.
हस्, thank you.